नमस्ते गाइज है, आजको भ्लगमा भोगटे बारीको दृश्य हो। हामी उताबाट आएको जस प्रोजेक्टमाथि हो र यो भोगटे बारी भन्छ यसलाई। र यताबाट जाने ठाउँ पनि छ र समथिङ यो त्यो पार्टी भयो इन्ट्रोज है। र हामी आज यस्तो पार्टीमा आएको भोगटे बारी लमजुङ सुन्दर बजारको मतलब भनेको बेसर जाने बाटो भोगटे बारी नै हो, त्यो लमजुङमा पर्छ ट्याक्क। सो यो भयो र यस्तै भयो। हु डग आमा पा यो घरहरू ठाउँहरू कस्तो रहेछ, गाडीहरू है, घरहरू त छ, कस्तो राम्रो राम्रो ठाउँहरू रहेछ है। यो चाहिँ भोगटे बारीको भित्र उता जाइछ र यो चाहिँ नि बादल लागेको क्लाउडी होइन। सो भोगटे बारीको यो खिप्नु नि खिपियो, दाउराको खोलियो है गाइस, दाउराको खोलियो। यो अब हामी यसरी दिँदै पनि छौँ र यो भोगटे बारीको ठाउँ देखाउँदैछौँ। यो गाउँ भनौँ अथवा सर्भिस हाउस होइन, घरहरू हेरौँ न कस्तो छ है, राम्रो ठाउँ, राम्रो इतिहास। ल अगाडि जाँदैछ हाम्रो दिनेश सोल्टा, दिनेश गुरुङ सोल्टा होइन। त्यसै गरी यताबाट जाँदैछ हामी। यसरी नै जाँदै गर्दा ठाउँहरू यस्तो राम्रो ठाउँहरू छ होइन। यो अब यसरी हेरौँ है, ट्रेकिङ आएको। सो ठाउँ पनि हेरौँ, भिडियोहरू गरौँ। सो वाइ भन्ने नि अब। डेस्टिनेसन गाउँ यति रहेछ। यो ठाउँ यो माथि कता जान्छ?
हामी लामा गाउँ जान लाग्यो।
हँ?
लामा गाउँ जान लाग्यो। लामा गाउँ जाने बाटो होइन?
लामा गाउँ जाने बाटो। ल हामी लामा गाउँ जाँदैछौँ है।
तिमी दौडिनु सकेनौ, हाम्रो सोल्टी दौडिनु सकेन, त्यहाँ हिँडाउँदै लैगएँ मैले। तर ट्राई गरेँ सोल्टीले, अब छिटो घट्छ सोल्टी नि पाउँछ अरे अब।
खिपे त्यहाँ
सोल्टीले स्कुल सोल्टी होइन पनि सोल्टी स्कुल सोल्टी
न त्यस्तो भन्नु न माथि हेर्छ, अलिक ठिस हान्छ फेरि थाहा पायो भने।
अब गयो सोल्टी पनि भन्न आयो।
ल
हामी दौडिनै सकिनँ सोल्टीको यो बाटो दौडिन जानु त भन्नु।
सक्यो कि हामी लामा गाउँ आइपुग्ने हो। कता गाउँ अब?
त्यही भनेको थियो कि तिमीलाई अघि नै भनेको होइन, त्यो डाँडामा जाने भनेर, तिमी दौडिनै सकेन। सोल्टीले आज यस्तो यो बाटो यस्तो छ भनेर भनेको।
ल यो लामा गाउँ जाने बाटो यस्तो रहेछ है गाइस। पानीले खोलिएको बाटो हो भन्छ नि, गाउँ गाउँ पानीले बाटो खोलियो भने यस्तोलाई भन्छ है यो गाइस। जान्छ पानीको लाइन यो। अरू भन यो गाउँको बाटो विशेष त भनिदेऊ त हामी जाने ठाउँको।
त्यहाँ मही पाइन्छ खतरा खतरा।
अँ अँ
मही खान मन छ भने त्यहाँ गइन्छ, मिठो पाउँछ, बियरहरू खतरा खतरा पाउँछ।
हो हो।
केटाहरू रक्सी खान नि जान्छ त्यहाँ।
हो।
लोकल रक्सी खान प्रसिद्ध छ।
हो, सुन्नुभयो यहाँको विशेषता के जसबाट केटाहरूलाई
त्यहाँ माथि अझै चण्डी थान। त्यहाँ माथि अझै चण्डी थान।
अनि त्यहाँ माथि गयो भने चण्डीखान, त्यो चण्डीखान पुग्ने।
चण्डी थान धेरै टाढो छ, पनि सक्दैन, मेरो पनि सक्दैन पुग्न जानु।
यहाँबाट सम्झ्यो भयो नि होइन।
नाना गाउँसम्म सकिन्छ, चण्डी थान हुन सक्दैन। टाढा छ, हिँड्न सकिन्छ, तर दिन हिँड्न सक्दैन अहिले। Better luck next time. सोल्टीले पानी बोकेर आउँछ भन्थ्यो, भ्लगमा भन्नु पऱ्यो।
अँ।
बाइकले पानी खाने ठाउँ है।
यहाँ नि यो पानी खान्छौ?
पानी खानु चाहन्छ है।
म खान्छु। यसमा चाहिँ मलाई पानी खाएको नि यसो गरिदियो, तिमीले पनि भनिदियो होइन, यसो भन्नु।
ल जाउँ सोल्टी।
ल माथि है गइयो। नयाँ ठाउँ नयाँ छ है। ल यसलाई के भन्छ यो यस्तो ठाउँ होइन, यो बालुवा यो भयो जङ्गल भ्यूहरू हेर्नुहोस् कस्तो राम्रो छ है।
पानी भर्न मान्छे कस्तो राम्रो गाउँको मान्छे।
पानी गाउँको मान्छेहरू भिलेजेस लाइफ है।
हामी पनि गाउँमा यस्तो पानी भर्न जान्थ्यो भन।
हामी यसरी पानी भर्न जान्थ्यौँ होइन गाउँमा, अनि अब यसरी नै भरिरहेछौँ होइन। ऊ त्यो टनेल है,
सोल्टीको सोल्टीले पानी भरिदिएन।
त्यहाँबाट टनेल हो। हामी गाउँ पुग्न लाग्यो होइन,
हाम्रो एकदम अझै छ त।
त्यहाँ पुगेर एक दुईजनासँग त्यो ठाउँको विशेषताको बारेमा सोध्नु पऱ्यो।
कुहिरो हेर, कुहिरो सोल्टी।
कुहिरोहरू गाइज।
होइन, सोल्टीले यत्रो बटाएको, अहिलेको सोल्टीले यत्रो बटाएको।
र हामी आउन अझै गाउँ आउन कति छ, अझै छ है 15-20 मिनट छ अब, अझै कति आधी घन्टा रे त्यो गाउँ पुग्ने आधी घन्टा रे गाइज।
अझै आधी घन्टा।
यसरी म बाटो देखाइँदैछु। सो हामी यसरी हिँड्दैछौँ र यो भ्लग लाइफ होइन। लाइफ राम्रो। सो यो छ यहाँबाट है।
हामी पनि ट्र्याक हान्नु लाग्यो, ट्र्याकिङ हान्न लाग्यो।
ल ट्र्याकिङ र यो बाटो यसरी पुगिन्छ। यहाँबाट नि रहेछ गाई चाहिँ ट्र्याकिङको रे।
सोल्टी ट्र्याकिङ हान्नु पऱ्यो भर्खर पहिला।
हजुर ट्र्याकिङ है गाइज, म्यान भर्सेस वाइल्ड हेर्नुपर्छ यो नेपाली है,
तल देखा नि तल।
म्यान भर्सेस वाइल्ड कसरी हिँड्नुपर्छ है गाइज। ए ठाउँ कस्तो छ यसलाई भन्छ, यस्तो ठाउँ पनि छ। त्यो मैले देखाएको बाटो होइन, त्यो ट्र्याकिङमा हेर्नुहोस्, यो हो ट्र्याकिङ, त्यो रोडको बाटो यो यहाँबाट माथि जान्छ गाइज। रोडको मैले भ्यू देखाइदिएछु होइन, उता पुगिन्छ ऊ रोडको है। हामी यहाँबाट जाँदैछौँ।
वन जङ्गल, फरेस्ट है। भ्यू हेर्नुहोस् भ्युवर्स। ऊ त्यहाँ अगाडि जान्छु। ल, बोल्दै हामी जाँदैछौँ। गाउँघरको है बाख्रा सुर्तीहरू। यहाँबाट रोड है, मैले देखाएको रोड यहाँ आएर मिसिँदो रहेछ है। ल, अब रोड रोडै यो ग्राबिङको ग्राबर गरेको। रोड रोडै पुल अनि यो ठाउँ है आइयो, लामा गाउँ पनि आइयो। राम्रो छ, बाटो राम्रो रहेछ। लामा गाउँ। पस्दिराखेको के घरहरू, ट्र्याक छ है। 12 मिनट हामी जानु लागेको कहाँ लामा गाउँको त्यसो।
बिहान बिहान भ्यू सही छैन। अहिले घाम लाग्छ, यस्तो सही देखिन्छ। अनि यो बाटो दौडेर आउनु सक्नु पर्ने भयो क्या साइकिल। अनि तलै आउँछ साइकल। अर्को पालि आउँदाखेरि यो बाटो माथिसम्म आउनु पर्ने दौडेर।
त्यसोमा पेट पनि खाप्राक्क हुने क्या, तिम्रो जस्तै हुने क्या है। आफ्नो जस्तै पेट भयो भने ठिक हुन्छ होला। हेर न, तिम्रो आएकै छैन, मेरो हेर न, त्यति हिँडेर आउँदा नि पक्ले नि। भनेपछि मेरो बोसो कति रहेछ, क्यालोरी कति रहेछ त है? त्यत्तिकै फ्याफा हुन्छ, हुँदैन नि। र गाउँको कसम गाइज, लामा गाउँको पुरा हुँदैन, कति छ होला अझै? हँ, कहाँ हो? यताबाट तल लामा गाउँ रे गाई। ऊ त्यहाँ चौतारा नि रहेछ है। कति ल्याल ल्याल भएको।
यता बसहरू नि आउँछ। लामा गाउँ। ओ यहाँबाट माथि गयो भने त्यो जुन चण्डी भन्ने, चण्डीखान भन्ने मन्दिर पुग्छ।
यहाँ तौल विकास संस्था छ।
हामी आएको कुन ठाउँ रे होइन, सुन यहाँ हो नि, यहाँबाट माथि जानु यहाँ रहेछ।
सुन्दरबजार नगरपालिका।
सुन्दर सफा एक एक सुलेट्रल भनेपछि यहाँ सुन्दरबजार नगरपालिका 6।
100 लामा गाउँ। रम्सो देखाउ न सोल्टी यार।
ए है।
पुरै आज झार लागेको पुरै जङ्गल छ। कस्तो गाउँ हो यो चौतारा, फेमस चौतारा यहाँ। ट्रेनिङ गर्ने केटाहरू सबै यहाँ पानी खान्छ।
माथि जाने कि होइन?
होइन, यहीँसम्म हो, अब तल झर्ने।
ल।